हेलो, हाई, नमस्ते, गुड मर्निङ। यो तपाईँहरूकै च्यानल इजी लर्निङ टिप्समा तपाईँहरूलाई स्वागत छ। आज हामी इङ्ग्लिस के हो, किन सिक्नुपर्छ भन्ने बारेमा केही कुराहरू जानकारी लिनेछौँ। इङ्ग्लिस के हो, किन सिक्ने, त्यो बारेमा तपाईँहरूलाई केही कुराहरू भन्न गइरहेको छु। र तपाईँहरूले रेगुलर रूपमा मेरो च्यानल हेर्नुभयो भने इङ्ग्लिस तपाईँहरूलाई जिरोदेखि हिरो बनाउने जिम्मा मेरो हो। र मैले तपाईँहरूलाई इङ्ग्लिस कहाँबाट सुरु गर्ने, के के कुराहरू सिक्नुपर्छ, ती सबै कुराहरू भिडियो मार्फत लिएर आउनेछु। र मसँगै सँगसँगै तपाईँहरूले त्यसलाई हेर्ने र प्र्याक्टिस गर्दै जानुहोस्। एक डेढ महिनामा तपाईँहरू अङ्ग्रेजीमा धेरै अगाडि पुग्नुहुनेछ। र यदि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने त्यो तपाईँहरूको प्र्याक्टिसमा पनि भर पर्छ। यदि मैले तपाईँहरूलाई बनाएको भिडियो अनुसार तपाईँले प्र्याक्टिस गर्दै जानुभयो र मेहनत गर्दै जानुभयो भने धेरै कुराहरू सिक्न सकिनेछ। र म भिडियो स्टार्ट गर्छु। इङ्ग्लिस के हो? What is English? English एउटा भाषा हो जुन विश्वभर बोलिन्छ। English is a language. English एउटा भाषा हो। हामी नेपाली बोल्छौँ, नेपाली भाषा बोल्छौँ, त्यस्तै इङ्ग्लिस पनि एउटा भाषा हो जुन विश्वभर बोलिन्छ। नेपाली नेपालमा मात्रै बोलिन्छ भने इङ्ग्लिस अहिले विश्वभर बोलिन्छ। इङ्ग्लिस विश्वभर बोलिने एउटा भाषा हो जुन भाषा जानिसकेपछि विश्वको जुन ठाउँमा जाँदा पनि हामीलाई सजिलैसँग ठाउँहरू पत्ता लगाउन, अरूसँग केही कुराकानीहरू गर्नको लागि, अरूले भनेको कुराहरू बुझ्नको लागि सहज हुन्छ। के इङ्ग्लिस आवश्यक छ? के इङ्ग्लिस आवश्यक छ? Is English necessary? के इङ्ग्लिस आवश्यक छ त? इङ्ग्लिस आवश्यक छ किनकि यो विश्वभर बोलिने भाषा हो। It is necessary to know English because it is spoken all over the world. हामीलाई इङ्ग्लिस जान्नु आवश्यक छ किनकि यो विश्वभर बोलिने भाषा हो। इङ्ग्लिस नजान्दा हामीलाई के हुन्छ? हामीलाई नेपाली भाषा थाहा छ, हामी नेपालमा बसेका छौँ, नेपाली भाषा थाहा छ। इङ्ग्लिस नजान्दा के हुन्छ? What happens when we don't know English? हामीलाई इङ्ग्लिस नजान्दा के फरक पर्छ? इङ्ग्लिस जानेमा राम्रो जागिर पाउने अवसर प्राप्त हुन्छ र विश्वका अरू व्यक्तिहरूसँग बोलचाल गर्न सजिलो हुन्छ। यो विश्वभर बोलिने भाषा हो। If you know English, then there is opportunity to get good job. राम्रो जब पाउने त्यहाँ अपर्च्युनिटी हुन्छ। And easy to communicate with other people. अरू पिपलहरूसँग, अरू व्यक्तिहरूसँग बोल्न सजिलो हुन्छ किनकि इङ्ग्लिस विश्वभर बोलिने भाषा हो। जुन तपाईँलाई विश्वका साथीहरू बनाउनु छ भने तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ भने उनीहरूले they can understand, तिनीहरूले बुझ्छन्, उनीहरूले भनेको कुरा तपाईँहरूले बुझ्नुहुन्छ र तपाईँलाई भोलि बिहान ट्राभल गर्दा पनि सजिलो हुन्छ। इङ्ग्लिस कुनै पनि देशमा यात्रा गर्दा आवश्यक भाषा हो। यो भाषा विश्वभर बोलिन्छ। यो भाषा जानेमा यात्रामा सजिलो हुन्छ। English language is essential when we travel in other countries. जब हामी अदर कन्ट्रिजमा ट्राभल गर्छौँ त्यो बेलामा इङ्ग्लिस जान्नै पर्छ किनकि त्यहाँ लेखेका कुराहरू इङ्ग्लिसमा हुन्छन्। You have to know that, you have to read that. तपाईँलाई कुनै ठाउँ पत्ता लगाउनु छ भने you have to see the direction, कुन डिरेक्सन हो त्यो बारेमा जानकारी हुनुपर्छ। You have to know the knowledge in English, इङ्ग्लिसको नलेज हुनुपर्छ। This language is spoken all over the world. It will be easy while travelling if you know English. यदि तपाईँलाई इङ्ग्लिस थाहा छ भने तपाईँलाई यात्रा गर्दा धेरै सजिलो हुन्छ, इजी हुन्छ। के हामी इङ्ग्लिस बोल्न सक्छौँ? हामीले अङ्ग्रेजी बोल्न के सिक्नुपर्छ? हामीले लामो समयसम्म पढेका छैनौँ। Can we speak English? के हामी अङ्ग्रेजी बोल्न सक्छौँ? इङ्ग्लिसमा हामी can we speak English? हामीले अङ्ग्रेजी बोल्न के सिक्नुपर्छ? What we have to learn to speak English? हामीले लामो समयसम्म पढेका छैनौँ। We haven't read for a long time. हामीले लामो समयसम्म पढेका छैनौँ। पढाइ छोडेको पनि धेरै भयो भन्नु पऱ्यो भने we haven't read for a long time. पहिले तपाईँले आफैलाई विश्वस्त पार्नुपर्छ कि तपाईँ अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। पहिला केही कुरा सिक्नु छ भने पहिला आफू विश्वस्त हुनु पर्यो। First you have to convince yourself that you can learn English.
पहिले तपाईँले आफैलाई विश्वस्त पार्नु पर्यो कि म अङ्ग्रेजी सिक्न सक्छु, I will try my best भनेर पहिला तपाईँ कन्भिन्स हुनु पर्यो। तपाईँले रेगुलर अभ्यास गर्नुपर्छ। You have to practice regularly. दैनिक रूपमा तपाईँले प्र्याक्टिस गर्नुपर्छ। त्यसपछि तपाईँलाई सिक्नको लागि ब्याक सपोर्टमा हाम्रो च्यानल छँदैछ। तपाईँले हाम्रो च्यानल नियमित रूपमा हेर्नुभयो भने तपाईँले अङ्ग्रेजी राम्रोसँग सिक्न सक्नुहुनेछ, लेख्न बोल्न सबै सिक्नुहुनेछ। त्यसैले च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। एकजना दाइले सोध्नु भएको थियो, म 50 वर्ष पुगिसकेँ, किन मैले इङ्ग्लिस सिक्ने, मेरो आधा उमेर त गइसक्यो भनेर सोध्नु भएको थियो। त्यसलाई इङ्ग्लिसमा I am 50 years old, म 50 वर्ष भइसकेँ। Why should I learn English? मैले किन इङ्ग्लिस सिक्ने? My half life is finish, मेरो आधा उमेर त गइसक्यो। अनि मैले जवाब दिएको थिएँ, तपाईँका छोराछोरी अमेरिकामा छन्, तिनीहरूले तपाईँलाई बोलाउलान्, बोलाउँदा त्यहाँ गएर केही समय बस्नुपर्छ, त्यो बेला अरूसँग बोल्दा इङ्ग्लिसमा बोल्नुपर्छ, यसले तपाईँलाई सहज बनाउँछ भनेको थिएँ। Your son and daughter are in America, तपाईँका छोराछोरी अमेरिका छन्। They will call you, तिनीहरूले तपाईँलाई बोलाउलान्। And you have to go there, तपाईँ त्यहाँ जानुपर्ने हुनसक्छ। And stay for some months, केही महिनाहरू तपाईँहरू त्यहाँ बस्नुपर्ने हुनसक्छ। You have to speak English with other people there, अरूसँग इङ्ग्लिस बोल्नुपर्ने पनि हुनसक्छ। र अङ्ग्रेजी जान्नुका अन्य फाइदाहरू पनि छन्। तपाईँ विभिन्न संस्कृति सिक्न सक्नुहुनेछ। विभिन्न देशका संस्कृतिहरू सिक्न सजिलो हुन्छ यदि इङ्ग्लिस तपाईँलाई थाहा छ भने, किन भन्दा तिनीहरूको कल्चरहरूको बारेमा तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा मजाले पढेर बुझ्न सक्नुहुनेछ। तपाईँ विभिन्न देशका नयाँ साथीहरू फेला पार्न सक्नुहुन्छ। You can find different people, you can find new friends of different countries. विभिन्न देशका नयाँ साथीहरू पनि भेटाउन सक्नुहुन्छ। तपाईँ गुगलबाट नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ, किनकि गुगलमा धेरै कुराहरू इङ्ग्लिसमा आउँछ र इङ्ग्लिसबाट तपाईँले धेरै नलेजहरू प्राप्त गर्न सक्नुहुन्छ। तर यहाँ मैले भनेको थिएँ, there are other benefits of knowing English. You can learn English, you can learn different culture, you can find new friends of different countries, you can get new information from Google. गुगलबाट नयाँ नयाँ इन्फर्मेसन पनि पाउन सक्नुहुन्छ। यदि तपाईँ सिक्न उत्सुक हुनुहुन्छ, तपाईँ आफूले आफूलाई विश्वस्त पार्न सक्नुहुन्छ। तपाईँ यदि सिक्न उत्सुक हुनुहुन्छ भने तपाईँ सजिलै अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ। सिक्न त्यति गाह्रो छैन, तर हामीलाई थाहा हुनुपर्छ कि हामीले पहिला के सिक्ने, कहाँबाट सिक्ने, कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। If you are eager, eager भनेको interest to learn, you can easily learn English language. यदि तपाईँ भित्रबाट इच्छुक हुनुहुन्छ र म अङ्ग्रेजी सिक्नु छ भन्ने चाहनुहुन्छ भने तपाईँ सजिलै इङ्ग्लिस सिक्न सक्नुहुनेछ। त्यहाँनिर तपाईँलाई कुनै पनि उमेरले छेक्दैन। It is not so hard to learn. यति गाह्रो छैन सिक्नको लागि, त्यति गाह्रो पनि छैन। We have to know first what to learn and from where to start to learn. हामीलाई थाहा हुनुपर्छ कि कहाँबाट स्टार्ट गर्ने, सिक्नको लागि पहिला कहाँबाट सुरु गर्ने, त्यो बारेमा चाहिँ जानकारी हुनुपर्छ। यस्तै मेरो तपाईँहरूको लागि एउटा सुझाव पनि हो। अङ्ग्रेजी भाषा त्यस्तो गाह्रो भाषा होइन। नेपालीभन्दा नेपालीमा हामी धेरै ह्रस्व दीर्घदेखि लिएर सबै कुरा थाहा हुनुपर्छ, तर इङ्ग्लिसमा त्यति धेरै जान्नु पर्दैन। तर इङ्ग्लिसमा केही वर्डहरू हामीलाई नेपाली भएको हुनाले त्यो नयाँ टर्महरू लाग्छ, ती शब्दहरू हामीलाई थाहा पाउनुपर्छ, जसले गर्दा इङ्ग्लिसमा सजिलैसँग इङ्ग्लिस बोल्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ र केही महिनाको प्र्याक्टिस, राम्रो प्र्याक्टिसले तपाईँलाई धेरै कुरा सिक्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू गुगलमा गएर सर्च गरेर पनि धेरै कुराहरू फाइदा लिन सक्नुहुन्छ। जब इङ्ग्लिस आउँछ, जति पनि गुगलमा गएर सर्च गर्दा इङ्ग्लिसमा धेरै कन्टेन्टहरू आएको हुन्छ, त्यो कन्टेन्टहरू पढेर पनि आफ्नो माइन्ड वृद्धि गर्न सक्नुहुन्छ। त्यसैले गर्दा इङ्ग्लिस हाम्रो लागि अपरिहार्य छ। हामी जुनसुकै ठाउँमा जाँदा पनि इङ्ग्लिसमा बोल्यौँ भने सबैले बुझ्छन्। नेपालमा पनि यदि तपाईँ इङ्ग्लिस राम्रो बोल्ने हुनुहुन्छ भने तपाईँलाई एउटा एक्सपर्टको रूपमा लिइन्छ।
If you can speak English well, then everyone follows you. तपाईँलाई अरूले पनि फलो गर्छन्। त्यसैले गर्दाखेरि पनि तपाईँ इङ्ग्लिस जान्नुपर्ने हुन्छ र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्तै भिडियोजहरू लिएर अब इङ्ग्लिसको सबै ग्रामरहरूदेखि लिएर सबै तपाईँहरूलाई सिक्न आवश्यक कुराहरू म तपाईँहरूमा लिएर आइरहनेछु। दैनिक रूपमा मैले भिडियोजहरू अपलोड गर्ने नै छु भन्दै तपाईँहरू माझबाट आज म बिदा हुन्छु। हस्त नमस्ते, good bye, have a nice day, take care.